नेपाली कांग्रेस लामो समयदेखि नेपालको लोकतान्त्रिक यात्राको केन्द्रमा रहेको पार्टी हो, तर यही पार्टी आज आफ्नै आन्तरिक द्वन्द्वका कारण गम्भीर संकटमा परेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको विशेष महाधिवेशन पक्षलाई आधिकारिकता दिएपछि पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दलविहीन बनेका छन्। यस निर्णयले कांग्रेसको शक्ति सन्तुलन उल्ट्याएको मात्र होइन, आगामी प्रतिनिधि सभा निर्वाचनमा यसको प्रभावकारितामाथि ठूला प्रश्न खडा गरेको छ। यो विवाद सामान्य नेतृत्व परिवर्तनको बहसभन्दा धेरै गहिरो छ। 13औं र 14औं महाधिवेशनबाट निर्वाचित सभापति देउवा आफ्नै कार्य समितिका तत्कालीन महामन्त्रीहरूसँगको टकरावपछि अपदस्थ जस्तै अवस्थामा पुगे। विशेष महाधिवेशन मार्फत गगन थापाले नेतृत्व सम्हाल्नु र निर्वाचन आयोगले त्यसलाई मान्यता दिनु कांग्रेसको इतिहासमै असाधारण घटना हो। यसले पार्टीभित्रको पुस्तान्तरण र शक्तिको पुनर्संरचनालाई एकैपटक उजागर गरेको छ। देउवा पक्षले आयोगको निर्णयलाई षड्यन्त्रपूर्ण भन्दै अस्वीकार गरेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचित सभापतिलाई नसोधी निर्णय गर्नु प्रक्रिया विपरीत भएको दावी गरेका छन्। यो असन्तुष्टि अब कानूनी लडाईँतर्फ जाने संकेत देखिएको छ। चुनावी दृष्टिले हेर्दा यो संकट कांग्रेसका लागि सबैभन्दा महँगो पर्ने देखिन्छ। पार्टीको चुनाव चिन्ह रुख र चार तारे झण्डा गगन पक्षको हातमा पुगेसँगै उम्मेद्वार छनौट, टिकट वितरण र संगठन परिचालन उनीहरूको नियन्त्रणमा गएको छ। देउवा पक्षका नेता कार्यकर्ता अब स्वतन्त्र वा वैकल्पिक पहिचान खोज्न बाध्य हुन सक्छन्। यसले कांग्रेसको परम्परागत मतधारलाई दुई खेमामा विभाजित गर्ने जोखिम बढाएको छ। आसन्न निर्वाचनको समयसीमा झन संवेदनशील छ। समानुपातिक उम्मेद्वारको सूची बुझाउने म्याद सकिएको अवस्थामा आधिकारिकताको विवाद लम्बिँदा निर्वाचन व्यवस्थापनमै जटिलता आउन सक्छ। तर निर्वाचन आयोग र अधिकांश राजनैतिक दलहरूको भनाइअनुसार एउटा पार्टीको आन्तरिक विवादका कारण राष्ट्रिय निर्वाचन सर्ने वा स्थगित हुने सम्भावना न्यून छ। यसले लोकतान्त्रिक प्रक्रियाको निरन्तरतामा सकारात्मक सन्देश दिए पनि कांग्रेसका लागि भने क्षतिपूर्ति नहुने क्षति हुन सक्छ। राजनैतिक विश्लेषकहरू कांग्रेस कमजोर हुँदा प्रत्यक्ष फाइदा अन्य दलहरूलाई पुग्ने बताउँछन्। विशेष गरी सत्ता समीकरण र चुनावी गठबन्धनमा कांग्रेसको बार्गेनिङ पावर घट्न सक्छ। उता देउवा पक्षका प्रवक्ता प्रकाश शरण महतले मेनस्ट्रिम शक्तिलाई बाहिर राखेर निर्वाचनको परिकल्पना कसरी सम्भव हुन्छ भन्ने प्रश्न उठाएका छन्। उनको अभिव्यक्तिले देउवा समूह अझै पनि आफूलाई कांग्रेसको मूलधार ठानिरहेको स्पष्ट हुन्छ, तर कानूनी र वैधानिक मान्यता बिना राजनैतिक दावी कमजोर हुन्छ। अन्ततः चुनावी मैदानमा प्रभाव देखाउने कुरा संगठन, चिन्ह र मतदाताको विश्वासमा निर्भर हुन्छ। दीर्घकालीन रूपमा हेर्दा यो संकटले कांग्रेसलाई आत्ममूल्याङ्कनको मोडमा पुर्याएको छ। पुस्तान्तरण, आन्तरिक लोकतन्त्र र नेतृत्वको वैधताबारे उठेका प्रश्नको जवाफ कांग्रेसले दिनैपर्छ। यदि विवादलाई व्यवस्थापन गर्न सकेन भने कांग्रेसको ऐतिहासिक भूमिका र भविष्य दुवै कमजोर हुन सक्छ। तर संकटलाई अवसरमा बदल्दै एकीकृत, सुधारोन्मुख र स्पष्ट नेतृत्व प्रस्तुत गर्न सकेमा कांग्रेस अझ सशक्त रूपमा पुनः उभिन सक्ने सम्भावना पनि उत्तिकै छ। यद्यपि कांग्रेस विभाजनले चुनावमा असर गर्छ कि गर्दैन भन्ने प्रश्नको उत्तर पार्टीको आगामी कदममा निर्भर छ। अदालत, संगठन र मतदाता बीचको विश्वास, यही त्रिकोणले कांग्रेसको चुनावी भाग्य तय गर्नेछ।